यो 5 वर्ष राजेन्द्र लिङ्देन सरकारमा जाँदैन। जान्न मात्रै होइन, प्रधानमन्त्री दिए पनि जान्न। यो 5 वर्षभित्र प्रधानमन्त्री दियो भने पनि जान्न। सरकारमा जाने कुरालाई उपयुक्त ठान्यो भने कोही साथी जान सक्छ। मेरो निष्ठामा, नियतमा तपाईँहरू कसैले औँला नउठाइदिनु होला। एउटा राजनैतिक पार्टी, त्यो राजनैतिक पार्टीको अध्यक्ष अन्य पार्टीहरूसँग भेटघाट पनि गर्छ, सहकार्य पनि गर्छ, कुरा पनि गर्छ। राप्रपा नवीन राप्रपा भइसकेको छ। आफ्ना आपसी मतभेदहरू कसरी चाहिँ नि सम्बोधन गरेर जान्छ, कसरी मिलाएर जान्छ र कसरी मिलेर जान्छ भन्ने कुरा अहिले चाहिँ नि हामीले जुन सामूहिक निर्णय गऱ्यौँ, सर्वसम्मतिबाट निर्णयहरू गऱ्यौँ र सबैको बिचमा एकता कायम गरेर जाने जुन निर्णय लियौँ, निष्कर्ष निकाल्यौँ, त्यसले वास्तवमा हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अब फुट्यो कि, राष्ट्रिय प्रजातन्त्र पार्टी फुटको समाचार लेख्न पाइन्छ कि, सुन्न पाइन्छ कि, पढ्न पाइन्छ कि भनेर बस्नेहरूलाई पनि चकित र निराश तुल्याएको छ। र हामी निरन्तर रूपमा हाम्रो अवनति चाहने, हाम्रो विभाजन चाहनेहरूलाई यसै गरेर निराश बनाएर लान्छ। कोही त्यस्तो आमाको दुध खाएको बहादुर छैन हो हाम्रो पार्टीमा चाहिँ पार्टी फुटाउने भनेर मैले भनेको। ल के बुझेको बुझेको मैले अब यो कुरै बुझिरहेको छैन। पत्रकारले सोध्यो तपाईँको पार्टी चाहिँ फुट्न लागेको छ अरे, के हो, फुटको हल्ला छ भनेपछि मैले भने त्यस्तो बहादुर छ र अब राप्रपामा बाँकी छैन होइन भने अब त्यस्तो फटा भनेर किन भन्नु भनेर मैले अब बहादुर आमाको दुध खाएको ला होइन, अब कसैले म छु भन्छ भने त अब के गर्ने, मैले चाहिँ छैन भने हो के, त्यस्तो अब कोही पनि छैन भनेर भने है। त्यसलाई चाहिँ नि अन्यथा तपाईँहरू कसैले चाहिँ नि लिनु पर्दैन, कसैलाई भनेको पनि होइन र बेप्रसङ्गमा मैले भनेको होइन, उता सोधेपछि मैले जवाब दिएको विषय हो। र अनि एक ठाउँ टेलिभिजनमा भने अर्को ठाउँमा माननीय दीपक सिंह यही हुनुहुन्छ, हेटौँडामा कार्यकर्ताले सोधे है, सोधेपछि चिन्ता नलिनुहोस् त्यस्तो मान्छे कोही बाँकी छैन भनेर मैले चाहिँ भनेको हुँ। र यसमा नमिलेको भए मिलाएर बुझ्नुहोस् कि अब पार्टी राप्रपामा फुटको कुनै सम्भावना छैन र त्यस्तो प्रयास गर्ने कोही मान्छे बाँकी छैन भनेर मैले भनेको मात्र हुँ। र अब म धेरै विषय लम्ब्याउँदिनँ। सबै साथीहरू अब नयाँ उत्साह र उमङ्गका साथ आफ्नो कार्यक्षेत्रमा फर्किनुहोला। काम नै सबैभन्दा ठुलो मूल्याङ्कन हो। मसँग चित्त नबुझेका मानिसहरू साथीहरूले पनि कामबाट मलाई जितेर देखाइदिनुहोस् होइन, जितेर देखाइदिनुहोस्। पदाधिकारी साथीहरूलाई पनि भन्छु, अब वैशाखसम्ममा हामीले जिल्ला अधिवेशन सम्पन्न गरिसक्नुपर्नेछ भनेपछि जिल्ला अधिवेशन सम्पन्न गरिसकेपछिको केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशन तोक्नुपर्ने हुन्छ है। महाधिवेशन तोकिसकेपछि अध्यक्ष हुने इच्छा हुने साथीहरूले अनि त्यसपछिको आफ्नो प्रयासहरू चाहिँ नै प्रारम्भ गर्नुहोला। त्यसपछि स्वाभाविक रूपले पार्टी महाधिवेशनमा जान्छ। तर पहिले जिल्ला अधिवेशनहरू सम्पन्न गरौँ। हामीले आन्दोलनको कार्यभार पनि सँगसँगै लैजाने निर्णय गरेका छौँ। अब अहिले हामीले जे कार्य योजना आज पास गरेका छौँ त्यसले कुनै पनि कार्यकर्ता साथीहरूलाई बस्न नदिने कार्यक्रम छ। यसलाई इमान्दारिता साथ लागू गर्ने हो भने अब सक्रिय सदस्यताको अभियान पनि यही बिचमा चलाउनु पर्नेछ, पार्टी प्रवेश अभियान पनि यसैभित्र चलाउनु पर्नेछ, आन्दोलनका कार्यक्रमहरू पनि यसै साथ गर्नुपर्नेछ, वडा अधिवेशनहरू सम्पन्न गर्दै जिल्ला अधिवेशन पनि गर्नुपर्नेछ, भ्रष्टाचार विरुद्धको भण्डाफोर अभियान पनि चलाउनु पर्नेछ। भनेपछि अब हामीले कहाँ बस्न पाउँछौँ? त्यस कारणले अब कुनै पनि कार्यकर्ताहरूलाई, नेताहरूलाई आराम गर्ने सुविधा छैन भन्ने कुरा बुझेर जानुहोला। र कतिपय नयाँ साथीहरूलाई सुरु सुरुमा त डर लागेको थियो होला होइन, यो त राप्रपा त पुरानै जस्तो हो क्या, फेरि छताछुल्लै हुन्छ कि, छताछुल्लो खबर बोकेर जानुपर्छ कि भन्ने लागेको थियो होला, देख्नुभयो होला।